अहिलेको त्यो यङ केटाहरू छ नि त, अहिले बडी बिल्डिङ गरिरहेको छ, सबै राम्रो लाग्छ मलाई होइन। उनीहरूलाई युज गर्ने मान्छे भएन कि। जस्तै भुवन दाईको छोरालाई एउटा फिल्म थियो होइन, राम्रो थियो, त्यसको त्यो बडी पनि बनाएको थियो, त्यसलाई त्यो युज गर्ने मान्छे नै भएन कि, क्रिएटिभिटी नै पुगेन क्या, त्यति भन्ने हो खास गरी। अब कम्पोजिसन अघि भने नि बाबुले, के खाने त्यही हो, हाम्रो कराटे खेलेको मान्छेहरू हो नि त। दाइहाङलाई लिएर मैले एक्सन गर्नु पऱ्यो भने म अर्को स्टाइलले गरिदिन्छु होइन। अब त्यो किन त्यो क्यारेक्टरलाई स्टोरी सुन्छु, क्यारेक्टर के हो, त्यसपछि मान्छेले डाइजेस्ट कसरी गर्ने त। अहिले त डाइजेस्टको मतलबै छैन कि, अहिले त खालि ड्याङ हान्यो फुर्र उडेर गइरहेछ होइन। ल्याउनु त आफै ल्यायो यो भन्नु भएन होइन। आजभन्दा 20 बाई भनौँ न 20 वर्ष अगाडिदेखि नै उडाउनु पर्छ भने ल्याएको हो, उडाएकै हो। अब निखिलले पनि त्यो टार्जनलाई पनि उडाइरहेको हुन्छ, त्यो पनि पचायो कि त्यो बेला पचायो, मान्छेलाई एक्साइट भयो, यस्तै हो। अलिक पछि रहेछ चलिरहेछ। अब फेरि कमब्याक हुँदाखेरि खतरै लिएर आउने विचार गरिरहेको छु। स्टन्ट एक्रोबेटहरू गरेर गर्नेमा चाहिँ होइन निखिल उप्रेती हो है, साहसी केटै हो। सात तलबाट हाम फाल्यो, कुन एग्रिमेन्टमा हाम फाल्यो, आफ्नो ठाउँमा चाहिँ हाम फाल्नु त हाम फाल्यो नि त होइन। त्यो हिसाबले चाहिँ जे होस् रिस्क लिएर गर्ने चाहिँ हो, त्यस्तो चाहिँ विराज छैन। तर विराजको जुन राय सामान दिन्छ दनक होइन, त्यो अब हुन्छ। मेरो हातबाट पनि अघि नै मैले एक्सक्युज गरेँ नि त, हुन्छ। त्यो एक्सन भनेको हामीभन्दा खतरनाक चाहिँ ज्याकी च्याङ कतै घाइते भएको छ। राजेश मेरो एकदम अब साथी हो नि त हामी त होइन। युरिकेसम्म कसरी आएको थियो त्यो, हामी कसरी आएको थियौँ। अनि होइन यार यत्रो फिल्म गरिसक्यो, यति सयौँ फिल्म पुग्यो, किन घाइते हुन्छ यार, कुरै बुझेन भने कोही घाइते नभएको मान्छे छैन होइन भन्दाखेरि त्यो हो भने ऊ इन्सपेक्टर खेलिरहेको थियो, म भिलेन थियो, डमरु नामै डमरु थियो होइन। मलाई चाहिँ सामान लागेर मैले लाग्दाखेरि ऊ कति 3-4 दिन त घाँटीमा लाएर आगो भइरहेको थियो अरे, मैले यादै भएन। फेरि त्यो बेला मैले तिमीलाई चाहिँ ऊ सोभितको भाइ भनेर पनि थाहा थिएन क्या, यो खेल्न त आयो त्यो सायद त्यो तिम्रो फर्स्ट फिल्म हो क्या आर्मीमा के।
आर्मी बन्ने फिल्म मेरो फर्स्ट फिल्म, मनभन्दा नि अगाडि भयो।
पछि मैले चाहिँ त्यो सिन पनि त्यस्तो त्यो हेरे पनि थाहा हुन्छ, जोसा उसको पनि जोसा जोस, मेरो पनि जोसा जोस। मैले यो को अब मैले आफ्नो त्यो मुडमा हानिहालेँ। 4-5 दिन पछि भन्यो कि दाइ यसरी भन्नु जयलाई यसो भयो भने किन के भयो भने घाँटीमा लगाएर कहाँ
बाबु छोला गर्थ्यो। फेरि राजेन्द्र फेरि यस्तो मान्छे होइन, कलाकारलाई चाहे हिरो होस् चाहे भिलेन होस् होइन, अलिकति हुने ठाउँमा चाहिँ अलिकति टचै गर भन्ने मान्छे हो क्या उहाँ। हाम्रो इसारा इसारामा कुरा हुन्थ्यो होइन। अनि त्यो फाइट भइरहेको थियो, फाइट हुँदा हुँदा के भयो भने होइन, रमित ढुङ्गाना र विराज भट्टमा अलिकति इगो प्रब्लम आयो। यसको कुटाइ म किन खाने, यसको कुटाइ म किन खाने भन्ने पऱ्यो। अब तिनजना फाइटर छ, उनीहरूको पहिलो फिल्म। अनि त्यो बेला अब क्यानको बेला थियो, क्यान लिनलाई सुटिङमा सिधै चाहिँ हामी बालाजु ल्याब जानु पर्थ्यो नि त, म त प्रड्युसर पनि। अनि म चाहिँ त्यो भैँसेपाटीबाट मेरो सिन सिधाएर बालाजु क्यान लिन गएको थिएँ। क्यान लिएर फर्किँदा त्यहाँ त होइन सुटिङै नभएर बसिरहेको रहेछ।
त्यो प्रोमो आयो कि दाङडुङ त्यो बाबु चाहिँ मान्छे उडिरहेछ, कलर यसो मिलाएर गइरहेछ, त्यो होइन नि त एक्सन। पहिला एक्सन भन्दाखेरि साँच्चै हो क्या हो, त्यस्तो चाहिँ भएन कि होइन। अब खालि कस्तो भने हिर्काउने बित्तिकै उडेर गइरहेछ, त्यो हेर्दाखेरि मजा लाग्छ नि, तर रियलिस्टिकमा त त्यो स्टोरीमा त्यो क्यारेक्टरलाई सुट नहुने भयो नि त होइन। त्यो चिजमा अलिकति चाहिँ अध्ययन गर्नुपर्छ मेरो विचारमा चाहिँ होइन। फेरि आउँछ त्यो त, अब त्यो साइक्लिङ त हो नि।
तपाईँलाई चाहिँ अहिले जति पनि नायकहरू अहिलेका छन् जति पनि होइन, एक्सनमा चाहिँ को चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ अहिलेको?
अहिले आउने अहिलेकोमा चाहिँ यङ केटाहरू छ नि त, अहिले बडी बिल्डिङ गरिरहेछ, सबै राम्रो लाग्छ मलाई होइन। उनीहरूलाई युज गर्ने मान्छे भएन कि। जस्तै भुवन दाईको छोरालाई एउटा फिल्म थियो होइन, राम्रो थियो, त्यसको त्यो बडी पनि बनाएको थियो, त्यसलाई त्यो युज गर्ने मान्छे नै भएन कि, क्रिएटिभिटी नै पुगेन क्या, त्यति भन्ने हो खास गरी। अब कम्पोजिसन अघि भने नि बाबुले, के खाने त्यही हो, हाम्रो कराटे खेलेको मान्छेहरू हो नि त। जतिसुकै कराटे कम्पो आओस् जेसुकै आओस्, हात र खुट्टा चलाउनु त हो होइन।
यसलाई देखाउने कसरी प्रेजेन्ट कसरी,
त्यो क्यारेक्टरलाई कसरी बुस्ट गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने चिजै विक भएको मैले देखिरहेको छु यो चाहिँ होइन। अब मलाई भन न, अब दाइहाङलाई लिएर मैले एक्सन गर्नु पऱ्यो भने म अर्को स्टाइलले गरिदिन्छु होइन। अब त्यो किन त्यो क्यारेक्टरलाई स्टोरी सुन्छु, क्यारेक्टर के हो, त्यसपछि मान्छेले डाइजेस्ट कसरी गर्ने त। अहिले त डाइजेस्टको मतलबै छैन कि, अहिले त खालि ड्याङ हान्यो फुर्र उडेर गइरहेछ होइन। ल्याउनु त आफै ल्यायो यो भन्नु भएन होइन। आजभन्दा 20 बाई भनौँ न 20 वर्ष अगाडिदेखि नै उडाउनु पर्छ भने ल्याएको हो, उडाएकै हो।
अब निखिलले पनि त्यो टार्जनलाई पनि उडाइरहेको हुन्छ, त्यो पनि पचायो कि त्यो बेला पचायो, मान्छेलाई एक्साइट भयो, यस्तै हो अलिक पछि रहेको चलिरहेको छ। अब फेरि कमब्याक हुँदाखेरि खतरै लिएर आउने विचार गरिरहेको छु होइन। अब कट्टा हानिन्छ त्यसै खतरा वर्ड छ, मेबी त्यसमा त मान्छेले ए नेपालमा फेरि एक्सन चाहिँ चाहिने रहेछ है, डान्स छ होइन, सबै रोमान्सहरू सबै हुन्छ, एक्सन चाहिने रहेछ।
अनि राजेन दाईको होइन उहाँले क्यारेक्टर कसरी हेर्नुहुन्छ भने होइन, अहिले मैले राजु राजारामको उदाहरण दिएँ नि, राजु राजाराममा शिव दाई, भुवन दाई, राजेश दाई होइन, उहाँहरू अब त्यो बेला कि अहिलेको पनि खम्बा हो नि त। अनि त्यसमा म थिएँ, अनि मेरो फाइट एकदमै खतरा भयो। अनि त्यहाँ राजेन दाईलाई केही कलाकार नाम लिन सोध्यो, यसको फाइट किन यति बवाल, यति किन राम्रो भन्दा उहाँको त जवाफ के थियो थाहा छ, सायद उहाँले बिर्सिनु भयो होला होइन, तिमीहरू तिनजना भने बाघ हो, तिमीहरू तिनजनाले पालेर राखेको चाहिँ जयकिसन हुन्छ, ऊ भने बाघको डमरू हो, तिमीहरू बाघ हिसाबले आउँछौ, ऊ डमरू आउँछ, उफ्रेर हानिरहन्छ, त्यसरी उडाउनु भएको क्या मलाई।
हो
त्यो लजिक छ नि त। शिव दाई, भुवन दाई, राजेश दाई एकदम मेरो मलाई पाल्ने अब बाउपछिको बाउको भूमिकामा हुनुहुन्थ्यो, उहाँहरू बाघ यतिकै बाघ एकदम त्यो पावरफुल उहाँलाई देखाउनु भयो, मलाई चाहिँ उडाउने के, किक हान्ने, घुम्ने, टुचिङवाला सबै रोलिङ सोलिङ अँ
होइन फेरि होइन त्यो क्यारेक्टर पनि त्यस्तै थियो नि त। उनीहरू तिनजना खुङ्खार होइन, शिवदाई भुवन दाई र राजेश हमालले सिकाएको हिरो भनौँ न, त्यो कस्तो होला त त्यो।
अँ
अझ मैले सक्दै सकेन भनौँ न, के के गर्न सक्दै सक्दैन होइन।
अनि त्यस्तो हेर्नुहुन्छ क्या दाइले त्यो क्यारेक्टर हेरेर गर्ने। अनि अहिले आजकल नयाँ फिल्ममा यो एक्सन किन कम भइरहेछ थाहा छ? आजकलको प्रड्युसरहरू अलिकति कन्जुस छन् क्या, लोभी। एक्सन गर्दाखेरि एक्सन भयो फिल्ममा बजेट बढी लाग्छ, किनभने फाइट गर्दा दिन बढी लाग्छ, मान्छे बढी लाग्छ, फाइटरहरू चाहियो होइन, अनेक चाहियो। अनि एक्सन नभएपछि होइन दिन पनि कम हुने, बजेट पनि कम हुने कि। अहिलेको नयाँ निर्माता के भन्छ होइन, 3 करोड 4 करोड 5 करोड भन्छ, एउटा फाइट पनि हुँदैन, जम्मा दुईवटा गीत राख्छन्। हामीले बनाउँदा त 5वटा गीत हुन्थ्यो दाइ, राजु राजामा 5वटा गीत छ, बारुदमा 5वटा गीत छ, धुममा 4वटा गीत छ, हामी त होइन 4वटा 5वटा गीत हुन्थ्यो। तर अहिले त के दुईवटा गीत राख्ने, अझ प्रायःले त गीतै राख्दैनन्। गीत र फाइट कम हुनसाथ फिल्मको बजेट लगभग 75% घट्छ। अलिअलि लो गरेर नै हो क्या दाइ।
हो
दाइ जस्तो अब म यहाँ हाम्रो गायक हुनुहुन्छ होइन, जस्तो अब म उहाँलाई अन्तिम प्रश्न सोधेर बिदा गर्छु अनि म तपाईँहरूसँग थोरै कुरा गर्छु होइन। जस्तो अब यो गीत आयो, अब एउटा त अलरेडी ट्रेन्डिङमा चाहिँ नामको, अब यो गीत पनि ट्रेन्डिङमा आउँछ भन्ने के लाग्छ तपाईँलाई र दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अब? किन नाम जुधेर पनि फेरि एउटा चल्न पनि सक्छ, झनै चल्ने सम्भावना पनि हुन्छ, अर्को फेरि त्यही दोहोऱ्याएछ भन्ने पनि हुन्छ होइन।
क्यारेक्टरहरू चेन्ज छ नि त, हामीहरू छ नि त।
होइन, सर्वप्रथम त म हाम्रो जनता होइन, अडियन्स भनेको भगवान् हो। सो अब दाईहरू हाम्रो नेपालको टप दाईहरू हुनुहुन्छ, कलाकार होइन, उहाँहरूले खेल्नु भएको छ। यो सँगसँगै उहाँको एउटा दायित्व, उहाँहरूले गरेको भूमिका, उहाँहरूले गरेको एक्टिङहरू कस्तो छ भनेर हेर्नुहुन्छ। जहाँसम्म यो अडियो पनि राम्रो छ, म्युजिक भिडियो पनि हाम्रो राम्रो बनेको छ। यसमा चाहिँ अर्को मेन पार्ट भनेको ऱ्याप छ क्या। त्यो ऱ्यापले गर्दाखेरि पनि हाम्रो अहिलेको टिनेजहरूलाई चाहिँ बढी फोकस भएको कारणले गर्दा चाहिँ टिनेजहरूले यो ऱ्यापको लागि चाहिँ हेर्नुहुन्छ होला जस्तो लाग्छ। बाई the way उहाँहरूले अब मन पराउने नमन पराउने उहाँको कुरा हुन्छ, किनभने मैले त सकेसम्म उहाँहरूको लागि त राम्रो ल्याउने, हामीले राम्रो बनाउने, राम्रो अडियो ल्याउने, राम्रो भिडियो बनाउने भन्ने हामी कोसिस सधैँभरि रहन्छ। मेरो विगत मैले 65 सालदेखि गाना निकालेको म्युजिक भिडियो पनि, तर विश्व आरके हान्दाखेरि तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ होइन यसरी हुँदैन, अहिलेको जेनेरेसनले चाहिँ के मागेको छ होइन। पहिला त अब उहाँहरूले को छ नि त फिल्मको कहानी जस्तै हाम्रो गीतहरूमा पनि त्यही कहानी हुन्छ क्या। पहिला कस्तो आयो, सुरुमा लोक पप लोकहरू आयो, पप आयो, त्यसपछि अनि फेरि आधुनिक टाइपको आयो, अनि त्यसपछि क्लासिकलहरू आयो, अनि अहिले अब एकदमै समयअनुसार चाहिँ अब अहिले डान्सिङ रमाइलो गर्ने होइन यस्तो त चाहिन्छ भन्ने कारण गर्दाखेरि हामीले यो गानाहरू निकालेको छौँ। यसमा चाहिँ अब त्यो अगाडि भन्नुभएको गाना छुट्टै छ, बिटमा छुट्टै छ, तर यसमा रमाउने, नाच्ने, तपाईँको डान्सिङ पार्टीहरूमा डिजे टाइपमा जहाँ पनि बज्न र यो खुले रमाइलो रमाइलो गर्न सकिन्छ त्यस्तो टाइपको गाना छ। सायद मलाई जहाँसम्म चाहिँ मन पराउनु हुन्छ होला, मन पराइदिनुहुन्छ भन्ने पुरा विश्वास लिएको छु होइन।
ओके, तपाईँलाई यो गीतको लागि धेरै धेरै शुभकामना छ र तपाईँसँग चाहिँ मैले बिदा मागेँ अब होइन।
Thank you so much.
म थोरै यहाँ दाईहरूसँग अलिकति कुरा गर्छु अनि त्यसपछि हामी सक्छौँ। ओके दाई, जस्तो अब अलिकति विगतको दुईजना भेट भएपछि अलिक गर्नु मन लागिहाल्छ हामीलाई पनि। पहिला पहिला अहिले यस्तो अन्तर्वार्ताहरू हुन्थेनन्, युट्युब केही थिएन होइन।
हजुर हजुर,
दाईहरूको अलिक पुराना किस्साहरू सुनौँ, जस्तो सुटिङमा हुने रमाइला हुन्छ या तपाईँहरू बिच चाहिँ कहिले झगडा भयो कि भएन दाइ?
त्यस्तो भएन। एकपल्ट चाहिँ के हो भने ऊ इन्सपेक्टर खेलिरहेको थियो, म भिलेन थियो, डमरु, नामै डमरु थियो होइन। मलाई चाहिँ समाते जस्तो लागेन, मैले लाग्दाखेरि ऊ कति 3-4 दिन त घाँटीमा लाएर आगो भइरहेको थियो अरे, मैले यादै भएन। फेरि त्यो बेला मैले तिमीलाई चाहिँ ऊ सोभितको भाइ भनेर पनि थाहा थिएन क्या, यो खेल्न त आयो त्यो सायद त्यो तिम्रो फर्स्ट फिल्म हो क्या आर्मीमा के।
आर्मी भन्ने फिल्म मेरो फर्स्ट फिल्म, मनभन्दा नि अगाडिको
पछि मैले चाहिँ त्यो सिन पनि त्यस्तो त्यो हेरे पनि थाहा हुन्छ, जोसा उसको पनि जोसा जोस, मेरो पनि जोसा जोस।
हो,
मैले यो अब मैले आफ्नो त्यो मुडमा हानिहालेँ। 4-5 दिन पछि भन्यो कि दाइ यसरी भन्नु जेलाई यसो भयो भने किन के भयो भने घाँटीमा लगाएर कहाँ होइन त्यो गाह्रो भयो। त्यो पछि मैले एकदम त्यो फिल्ममा पछि हामी सँगसँगै थियो नि त, ल सर हे बाबु मैले जानेर गरेँ भने म पनि एकपल्ट राइस हमाल जस्तो भन्छ त्यहाँ, राइस भनेर घाइते भइरहेको छ नि होइन, त्यही हो न त होइन।
आर्मी भन्ने फिल्म हो।
हाम्रो त प्रायः त मैले नै भनिरहेको हुन्छु, ए कान्छा सानो एकदम फिल्म बनाउनु होइन त, बारुद बनाउनलाई त मैले कति घचघच्या घचाएँ त्यो यो अग्निपथपछि त गर होइन।
हो नि,
जस्तो के अरे राजेन्द्र खड्की दाईसँग फाइट गर्दाखेरि तपाईँलाई अब भन्नु त भनिहाल्नुभयो, त्यो साँच्चीकै घाइते भएको यस्तो के
होइन अर्को एउटा पनि छ फेरि सुन, होइन त्यसो होइन कि म पनि क्योक्सनबाट आएको, ऊ पनि क्योक्सनबाट, हामी चाहिँ होइन जगुरुको हामी चाहिँ स्टुडेन्ट हो यहाँ चाहिँ होइन। अनि त्यो भएकोले चाहिँ कस्तो भन्दाखेरि फाइटिङमा त उसको पनि अब मार्सल आर्ट बेस भइहाल्यो, त्यो त प्रब्लमै भएन, त्यो पनि एउटा आत्मीयता हुँदो रहेछ होइन, त्यो पनि भयो।
हो नि,
र यसै यसरी चलिरहेको नि त अब होइन, तितो मिठो चलिरहेको छ, भइरहेको छ, यो गरिरहेको छ। तर मेरो चाहिँ डाई हार्ड फ्यान भनेर मैले पहिल्यैदेखि नै थाहा थियो, किन मैले जिउमा आगो लाउँदाखेरि एकपल्ट उसले सुनाएको थियो होइन, मैले चाहिँ रङशालामा सो गरिसकेपछि ऊ पनि क्योक्सनको भएर हेऱ्यो, त्यहाँ हेरेपछि अब म पनि गर्छु भनेर गरेछ, ए सुनाउनु त तिमीले के हो
हो नि। राजेन्द्र दाइले एकचोटि फायर काँता गर्नुभएको थियो हाम्रो क्योकुसिनकै एउटा नेसनल गेममा, उहाँले चाहिँ फायर काँता गर्नुभएको थियो कि ब्ल्याक बेल्टको 2 नम्बर कि 1 नम्बर काँता गर्नुभएको थियो उहाँले होइन। अनि अब त्यो पुरा जिउमा आगो लगाएर क्या,
यान्सु काट्यो भनेर
त्यो बारुदमा पनि थियो।
अनि त्यो त्यही आउँदैछु म त्यसमा।
यो कहानी छ त्यहाँ फेरि
अनि त्यसपछि होइन राजेन्द्र दाइको त्यो देखेँ, त्यो बेला हामी खेलाडीको हिसाबले हेर्न मात्र गएको थियौँ कि ओ राजेन्द्र दाइले खतरा गऱ्यो भन्ने भयो नि त। अनि थानकोट गएर घर गएर होइन मेरो केटाहरूलाई सबलाई बोलाएर होइन मैले पनि ट्राई गरेँ कि त्यो ट्राई गरेँ होइन, हातमा उहाँले हातमा यस्तोमा खुट्टामा अनि यहाँ जिउमा लाउनु भएको थियो होइन।
टाढोमा
मैले पनि लगाएँ। एउटा भाग्यले म कसरी बचेँ भने होइन, त्यो काँता मैले कहाँ गरेँ भने माता तीर्थ, मेरो थानकोट नजिकै माता तीर्थ छ, कुण्डमा गरेँ क्या त। अनि त्यहाँ एउटा हाम्रो श्याम छ तेकोन्डोको, ऊ चाहिँ तेकोन्डो हो, अहिले पनि त्यहाँ उसको डोजो छ, उनीहरू पनि सबै थियो। अनि आगो त लगायौँ, त्यसमा पनि टेक्निक चाहिने रहेछ नि त, लगायो, लगाएपछि काँता सुरु गरेर के को काँता हो ऊ मात्र गरेको थियो, वार्र आइहाल्यो होइन, उफ भइहाल्यो होइन। म त ढलेँ ओ निभा भन्छु होइन, झन् उफ्रेपछि के हुँदो रहेछ, झन् ऊ हुँदो रहेछ क्या, जति उफ्रियो झन् त्यो आगोले पेल्दो रहेछ। अनि मेरो बाबाले सिधै गरेर त्यो कुण्डमा डाइभ हाने, त्यतिखेर जोग्यो। फेरि डाइभ हान्दा नि के भयो थाहा छ, झ्याप्प जाँदाखेरि के हुँदो रहेछ नि, त्यो आगो जिउमा हुन्छ नि त, त्यो भित्र झ्याप्प निभ्दाखेरि त्यो धुवाहरू सबै जाँदो रहेछ होइन, झन्डैले खुस्याएँ म।
कार्बन डाइअक्साइड
अनि पछि मैले अनि राजेन्द्र दाइलाई भनेँ होइन, अनि पछि मैले राजु राजाराम भन्ने हो, राजु राजाराम भन्ने फिल्ममै दाइ म एउटा स्टोरी लेख्छु, तपाईँ पनि हिरो म पनि हिरो, अनि हुन अनि के के गर्ने भन्ने भयो भने म स्टोरी लेख्दै थिएँ, म त आफ्नो फिल्मको आफै लेख्छु। अनि जब स्टोरी बनाएँ होइन, अनि त्यसपछि दाइले खेल्न रेडी हुनुभयो। अनि त्यसपछि मैले के भने दाइ त्यो तपाईँको फायर काता यो फिल्ममा गर्नु पऱ्यो भनेर।
म त एकछिन झस्काएँ, कहाँ त्यो गाह्रो छ नि त,
अनि त्यो फेरि होइन त्यो बारुद जसले हेर्नुभएको छ त्यो त सुपर हिट फिल्म हो होइन, त्यो फायर काता उहाँले नै वान सर्टमा गर्नुभएको त्यो कुनै कटिङ छैन हो नि।
कहाँ त्यहाँ पनि पोल्यो नि, मलाई पोलेर रोक्यो होइन, फेरि निभा भनेको एकदम लास्ट मर्लास भयो नि।
त्यो त्यो नि भन्छु अलिकति त्यसमा उ छ के छ थाहा छ, उहाँले गर्नु त्यो बेला पहिला त रिलले खिच्ने नि त, रिल त एकदम महँगो हुने, तर त्यो एकै सर्टमा गर्ने भएर हामीले 5वटा क्यामेरा ल्याएको थियौँ।
हो हो
प्रायः राजेन्द्र दाईको फिल्ममा 2टा 3टा क्यामेरा त हुन्छ नै एक्सनमा होइन, 2टा त हुन्छ नै, तर त्यो चाहिँ हामीले 5 ठाउँमा लगाएको थियौँ क्या हामीले। अनि भयो फर्स्ट टेकमा राजेन्द्र दाईलाई मैले बारुदमा उहाँ त्यो फायर गर्दा गरेपछि यो फिल्म चल्छ नि मलाई थाहा थियो कि, हुन त निखिल उप्रेती नै हुनुहुन्थ्यो त्यो बेलाको टप, रमित ढुङ्गाना पनि थियो होइन, थुप्रै हुनुहुन्थ्यो त्यसमा होइन, टपटपै थियो सबै।
टपटपै थियो त्यो पनि
त्यही पनि मलाई चाहिँ होइन मेन मलाई फायर कातामा थियो क्या राजेन्द्र दाईको। एक त राजेन्द्र दाई पहिलोचोटि हिरो खेल्न लाग्यो, अनि त्यसमा फायर काता भनेपछि सिद्दैन। अनि त्यो 5 ठाउँमा क्यामेरा लायो, अनि उहाँले फायर काता सुरु गर्नुभयो, उहाँको चेलाहरू सबै वरिपरि सबैतिर त्यो अब सिधै निभाउनु पऱ्यो नि त। फर्स्ट टेकमा के हो भने उहाँले सबै गर्नुभयो, अनि बिचमा अलिकति यताको तन्क्यो क्या उहाँले चाहिँ होइन, त्यो लगभग लगभग त्यो सिद्धिन लागेको उहाँ ठ्याक्क हात यो गरेर होइन वा भन्नुभयो क्या, नेवारी भाषामा वा भनेर आइज भने नि त, निवा भने होइन।
धेरै हाल्यो।
अनि उहाँको चेलाहरू त्यो उमेश दाईहरू सबै हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ वा त्यो काँधा राम्रो गऱ्यो, वा भाषामा ठिक छ ठिक छ दाई ठिक छ भनिरहेको छ होइन, त्यसो वा गर्छ, अनि उनीहरू सबै हेरिरहेको छ होइन, अनि त्यसपछि उहाँले मुखै छोडेर यहाँ केटीहरू हुनुहुन्छ भन्नु मिल्दैन, अनि फलान त वा भनेपछि होइन आएर अनि गर्नु गर, त्यो चाहिँ पुरा गाली गर्नुभयो होइन।
हो पोलिस
अनि त्यो सेकेन्ड टेकमा हो कि भाइले त्यो फायर काँदा पछि हामीले एउटा त्यो फेरि एउटा उहाँको लागि मात्र होइन, हामीले भिन्दै खिचेर उता जापान केकुसिन करातेको हेड अफिसमा पनि पठाएको थियो कि।
दुईपल्ट ल्याएको थियो। हो,
त्यो चिजले गर्दाखेरि नेपालकै नाम पनि रहेको थियो कि त्यो बारुद भन्ने फिल्मले। त्यो फिल्म मात्र होइन, एउटा केकुसिन कराते भने त वर्ल्डकै सयौँ देशमा खेल्छ नि त,
त्यो फेरि संसारमा कसले पनि अहिलेसम्म गरेको छैन।
छैन।
मैले गिनेस बुकलाई पनि गरेँ हो, एक वर्ष प्र्याक्टिस गरेको, तर विडम्बना नेपालमा हाम्रो जगगुरुले राख्दैन कि त्यसलाई चाहिँ प्रमोसनै गरेन। यस्तो मिडिया पनि थिएन त्यति साह्रो, त्यहाँ आउनु त आएको थियो तर यसरी चाहिँ भयङ्कर युजमा थिएन कि।
तर राजेन्द्र दाइले मलाई आगो लगाएर फाटी खेलाउनु भएको छ फेरि, उनमा राजु राजाराममै हो क्लाइमेक्समा होइन, तर उहाँले चाहिँ खुट्टामा लगाइदिनु भएको छ मलाई।
छ हो, खुट्टा र हातमा दुइटैमै छ नि।
खुट्टा त्यति लाउँदा त कति गाह्रो हुन्थ्यो, अझ दौडेर हान्नुपर्ने होइन, अनि फ्लाइङ किक हान्नुपर्ने थियो, जति उफ्रेर उड्यो त्यही मुखमा आउने कि लप्टा। अनि नन्दु श्रीवास्तव दाइ भिलेन हुनुहुन्थ्यो यहाँ फेरि 6.5 फिटको होइन, अब फेरि उहाँ फेरि वीरगन्जको डन फेरि बाबु छोला गर्थ्यो फेरि। राजेन्द्र फेरि यस्तो मान्छे होइन, कलाकारलाई चाहे हिरो होस् चाहे भिलेन होस् होइन, अलिकति हुने ठाउँमा चाहिँ अलिकति टचै गर भन्ने मान्छे हो क्या उहाँ फेरि। हाम्रो इसारा इसारामा कुरा हुन्थ्यो होइन, अनि हामी चाहिँ दिन्थ्यो कि बजाइन्थ्यो फेरि।
हो,
त तपाईँहरू दुईजनाको झगडा चाहिँ कतिको हुन्थ्यो फिल्ममा होइन कि बाहिर सुटिङमा,
झगडा त कहाँ हुनु,
कहाँ हुनु, छैन छैन, त्यस्तो केही छैन।
या कहिले त्यस्तो भयो कि भएन?
बरु चाहिँ झन् मैले रोकेँ होइन त यसलाई गाडी पल्टाइदिन्थ्यो होइन। त्यो निखिललाई चाहिँ त्यो बेला हामीले चाहिँ उही हो कि अग्निपथ अनि उसको
किडन्याप गर्ने बेला अग्निपथ दाइ, हाम्रो अग्निपथ उनीहरूको राम लक्ष्मण,
राम लक्ष्मण दुइटै हिट भयो होइन। त्यो बेला चाहिँ मैले ए अब भेनै पल्टाउनु थालेपछि यिनीहरू सम्झाएको सम्झाएर अनि फकाएर त्यहाँ गएर अनि पछि नेक्स्ट डे त हामीले फेरि उता गरिहाल्यो नि।
निखिल उप्रेतीलाई किडन्याप गर्न गएको हामी। अनि हामीले निखिललाई लिएर गयौँ, अनि चितवनमा गएर त्यहाँ फेरि उहाँको फेरि नयाँ स्टाइल हुने कि, निखिल उप्रेतीलाई उहाँले नारायणी नदीमा माथि हिँड्न लगाइदियो फेरि
त्यो
हो
अग्निपथमा। फेरि
त्यति बोलेर पनि फिल्म चल्ने कि, ए पहिला त अचम्म अचम्मै हो भने
अनि नयाँ चिज ल्याउने, एक्सन कसरी ल्याउने पनि राजेन्द्र दाइ नै हो फेरि।
दाइ, जस्तो एक्सन गर्दा सबभन्दा मजा चाहिँ कुन हिरोसँग हुन्थ्यो एक्सन सुटिङ गर्दा?
होइन। एकदम धर्म सङ्कटै के धर्मै सङ्कटमै बसेर राम्रोसँगै भन्नुपर्दाखेरि चाहिँ मैले एकदम सबैले राम्रो गर्छ होइन, तर शिवदाईबाट चाहिँ छ नि एकदम हुन त पाकिस्तानमा हामीभन्दा अगाडि नै पाकिस्तानमा चाहिँ गएर थर्काएर चाहिँ पाकिस्तानै हल्लाएर नम्बर 1 भएको एक्सनले नै हो कि उहाँको ज्यान एक्सन एक्टिङ भन्दा पनि शिवदाईबाट चाहिँ कोही घाइते भएन है अहिलेसम्म।
शिव दाइ उहाँको फेरि होइन त्यो फेसमा रियाक्सन एक्सनमा एकदमै होइन, तर हान्दाखेरि त्यो साँच्चीकै हाने जस्तो होइन, तर यति टच पनि हुँदैन, त्यस्तो कन्ट्रोल क्या शिव दाइ।
एक्सप्रेसन हो शिवदाईको चाहिँ खतरा
कुन चाहिँ हिरोले चाहिँ हान्दाखेरि डाइरेक्ट हान्थ्यो कि, मतलब अब तपाईँहरू त भन्दा नजिक कुरा हुनुहुन्छ होइन।
होइन। त्यो इन्टेन्सनले भने नि, इन्टेन्सनले हाने त होइन कि लाग्छ कि।
राजेश दाइ होला होइन,
राजेश छ, अशोक समय मेरो यहाँ नाक एक हप्ता त सुटिङै बन्द यहाँ फुटाइदियो होइन। अनि भुवनदाई पनि डिङ्गो बुटले हान्ने हो छ।
राजेश हमालसँगको केही छ भने सुनौँ न।
भुवन दाईको फिल्ममा उहाँको खुट्टा भाँचेको छ।
म यहाँ सोध्छु होइन, दुई चारजना अब लेजेन्ड नायकहरू हुनुहुन्छ, जस्तो राजेश हमाल भन्नुहुन्थ्यो, अब एक्सनमा पनि उहाँ एकदमै टप। राजेश हमालसँगको छ त्यस्तो केही छ भने सुन्नु।
होइन राजेश हमालको चाहिँ अब जे मैले के भन्छ सुटिङमा मैले हिर्काएर लाएर के होइन, त्यो अब लागिसकेपछि मान्छे पेन हुन्छ नि त एकदम। त्यो बेला सरी है यार भन्ने या सरी है यसो भन्ने त्यो भएन कि, त्यही मलाई रिस उठ्यो, अरू केही होइन होइन। घाइते त बनाएन होइन, मान्छेलाई सरी भन्दाखेरि राम्रो नि। जस्तै मैले पहिला त्यो तिमीलाई लाग्दाखेरि थाहा भएन, पछि मैले सरी मागेँ, बाबु तिमीलाई यसो भएको रहेछ एकदम सरी है, म मुडमा भयो। ऊ पनि मुडमा हान्छ नि, हान त धेरैजना हानिसक्यो नि, तर सरी भन्ने बानी चाहिँ हुनु पनि त्यही हो, अरू केही पनि होइन। अनि उहाँको अलिकति आईको प्रब्लमहरू थियो, पछि मलाई भन्यो कि यो लवकुश भन्ने सुटिङ गर्दाखेरि हामीहरू क्यामेराम्यान आएको थिएन, अनि राजेश मेरो एकदम अब साथी हो नि त हामी त होइन, युरिकेसम्म कसरी आएको थियो त्यो, हामी कसरी आएको थियौँ। अनि होइन यार यत्रो फिल्म गरिसक्यो, यति सयौँ फिल्म पुग्यो, किन घाइते हुन्छ यार, कुरै बुझेन मैले, कोही घाइते नभएको मान्छे छैन होइन भन्दाखेरि होइन मेरो आँखाको अलिकति प्रब्लम छ, यो राइट आईको चाहिँ प्रब्लम रहेछ कि, पहिले भने भए त हामी बचाएर गर्थ्यौँ नि त भनेर भने कि। पछि उहाँले चाहिँ अब गिल्टी भयो चाहिँ फिल गर्यो होइन, त्यही मात्र हो, अरू के होइन। अब राजेश त टाउको हालेर फिल्म चलाउनु भएको थियो। त्यो बेला चाहिँ हामी एउटा खुबी के थियो भने हामी नेपाली फिल्म इन्डस्ट्रीको सबै इन्टायर के इन्टायर है हिन्दी फिल्म किन्थेन हौ नेपालमा, नेपाली फिल्म पुग्यो हिन्दी फिल्मको भन्यो नि। त्यो बेला सलमानहरू शाहरुखहरू पनि त्यति चलेको थिएन, 4 लाख 5 लाखमा फिल्म दिन आउँदा लिन्थेन कि, नेपाली फिल्मै पुग्थ्यो कि, नेपाली फिल्ममा यति माया गर्थ्यो कि पब्लिकले चाहिँ होइन। अब त जेनेरेसन भयो हाम्रो, त्यो पिरियड एउटा गोल्डन इरा जस्तै हो। अहिले पनि सबैले राम्रो गरिरहेको छ, यस्तै हो।
कुनै अब चाहिँ नायकहरूसँग खेल्दाखेरि जो साँच्चै अब ल भन्नु जस्तो भुवन केसीको लाग्यो, त्यस्तो एकदमै घाइते भएको त्यस्तो केही छ दाइ रियलमा?
मैले कति इन्टरभ्यू दिइसक्यो, अब राजेश हमालले दिन्छ दनक होइन, त्यो अब हुन्छ। मेरो हातबाट पनि अघि नै मैले एक्सक्युज गरेँ नि त, हुन्छ। त्यो एक्सन भनेको हामीभन्दा खतरनाक चाहिँ ज्याकी च्याङ कति घाइते भएको छ होइन, हड्डी कतिवटा ब्रोकन भएको छ भनेपछि सेफ्टी राख्दाखेरि पनि लाग्ने बेला लागिहाल्छ कि। तर धन्न हाम्रो पिरियडमा चाहिँ कोही पनि मरेन, बम्बईमा त मरेछ अरे कतिजना होइन।
अनि मानिक किरानी नि एक्सन गर्दै मऱ्यो होइन,
अब हो नि, हाम्रो नेपाली इन्डस्ट्रीमा घाइते हुने, हात भाँच्ने, खुट्टा भाँच्ने, मेरो खुट्टा भाँचेछ होइन, दाँत फुस्किने, यो त भइरहेको छ नि।
मेरो कुममा चाहिँ
पाता पाता जाने छ। मेरो यो विजय साथी बेहोसै भएछ होइन, यस्तै हो। यो एक्सन भन्ने बित्तिकै भइहाल्छ नि। अब डान्समा एकदम मजा आउँछ, एक्सनमा जोस आउँछ, त्यही हो।
एक्सनमा त्यति नै भएन भने एक्सन के भयो?
अब फेरि आउँदैछ एक्सनहरू चाहिँ, जे होस् मैले के भन्छु भने पब्लिकलाई बेन्चबाट कसरी उठाउनु त एक्सनको बेलामा जुर्मुराउनु पऱ्यो नि, त्यो स्टाइलको चाहिँ एक्सन लिएर आउँछु। हेर्दाखेरि रमाइलो मात्र होइन कि पब्लिकलाई झुरुको उठाउने कि होइन।
यो हिरोहरूको उसले भन्न खोजेको चाहिँ हिरोहरूको कुनै त्यस्तो साँच्चीकै परेको छ कि छैन भन्न खोजेको होइन। एउटा त्यस्तो मसँग घटना छ होइन, मेरो धुम भन्ने फिल्म थियो वान, धुम वानमा त्यसमा नि टन्नै कलाकार थियो। अनि एउटा इन्टरभलभन्दा अगाडिको फाइटमा चाहिँ विराज भट्ट र रमित ढुङ्गानाको फाइट थियो कि, दुइटै फेरि एकदम हाइलम्पो हाइलम्पो होइन, 6.5 फिटे। अनि त्यसमा अर्जुन कार्की र मेरो पहिला फाइट हुन्छ र त्यसमा चाहिँ रमित ढुङ्गाना चाहिँ भिलेनमा खेल्नु भएको थियो कि। अनि रमित ढुङ्गाना र हाम्रो फाइट भयो भयो भयो, पछि हामी ट्र्यापमा परेपछि विराज भट्टको इन्ट्री थियो, इन्ट्री भएपछि अनि त्यहाँ फाइट हुनुपर्ने। अनि त्यसमा चाहिँ शङ्कर महर्जन, सूर्य थोकर अनि विकास तिनजनाले पहिलोचोटि फाइट डाइरेक्सन गरेर शङ्करहरूले पहिलो त्यही फिल्ममा उनीहरू तिनजनाको धुम वान मैले ल्याएको थिएँ उनीहरूलाई फाइट डाइरेक्सन।
ए उनीहरू ग्रुप मिलेर
अनि यो भैँसीपाटीमा सुटिङ भइरहेको थियो, अनि त्यो फाइट भइरहेको थियो, फाइट हुँदा हुँदा के भयो भने होइन, रमित ढुङ्गाना र विराज भट्टमा अलिकति इगो प्रब्लम आयो, यसको कुटाइ म किन खाने, यसको कुटाइ म किन खाने भन्ने पऱ्यो। अब तिनजना फाइट डाइरेक्सन उनीहरूको पहिलो फिल्म, अनि त्यो बेला अब क्यानको बेला थियो, क्यान लिनलाई सुटिङमा सिधै चाहिँ हामी बालाजु ल्याब जानु पर्थ्यो नि त, म त प्रोड्युसर पनि। अनि म चाहिँ त्यो भैँसीपाटीबाट मेरो सिन सिधाएर बालाजु क्यान लिन गएको थिएँ, क्यान लिएर फर्किँदा त्यहाँ त होइन सुटिङै नभएर बसिरहेको रहेछ, के भनेर यसो यसो भयो अरे के। अनि रमितले विराजको कुटाइ खान नमान्ने, विराजले रमितको कुटाइ खान नमान्ने। अनि मैले सुटिङ चाहिँ कसरी हुन्छ त भने, खै अब आफै सम्झाउ भनेर भने। अनि मैले बल्ल बल्ल फकाएर ल्याएँ होइन। अनि त्यसपछि फाइट हुँदाखेरि होइन उनीहरूको साँच्चीकै ठेलाठेलै भयो कि, अनि त्यो फिल्मी फाइट होइन साँच्चीकै फाइट पऱ्यो कि विराज भट्ट र रमित ढुङ्गानाले उनीहरूको साँच्चीकै हानानु पर्नु थाल्यो। यता फेरि अर्जुन कार्की अर्को मुडी मान्छे हो नि त, ऊ अर्को फेरि रियल फाइटर हो।
हो
अनि ऊ र म चाहिँ दाजुभाइ थियो फिल्ममा होइन, अर्जुन कार्की सन्किन थाल्यो। अब उसले बोला शब्द त भन्दैन, यी दुइटाले अब कुटे खानु नआउने भएपछि हामी किन कुटे खाने, जय त पनि नखा हामी पनि नखाने। अब यिनीहरू चाहिँ हामी सिङ्गल सिङ्गल भिड्यो, जसले हार्छ त्यसले खाने भनेर लगाइदियो फेरि उसले। अब म त प्रड्युसर, म त के गर्नु हो त्यहाँ होइन, तिनटै आफ्नै हिरो, अर्को सुरज आरटी छ त्यहाँ, फेरि राजेश ढुङ्गाना छ। म त सुटिङको तेस्रो कि चौथो दिन थियो, सुटिङै प्याकअप होला कि भनेर डर लाग्यो क्या। बल्ल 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 सम्झाएर के अरे सम्झाएँ त्यो चाहिँ मलाई थाहा छ, यहाँ भन्नु म भन्दिनँ होइन, अलिकति कतिले जसले सम्झाएको थिएँ कि त्यहाँ मैले। अनि त्यसपछि होइन अनि त्यसरी सुटिङ गराएको थिएँ कि यस्तो नि हुन्छ। अनि अर्को एउटा घटना चाहिँ प्रेमकाण्ड भन्नेको सुटिङ थियो होइन, जोरपाटीमा। जोरपाटी त एकदम क्राउडी ठाउँ हो नि त। अनि त्यहाँ खुकुरी मैले हान्नुपर्ने थियो क्या, भिलेन र हाम्रो त्यो खुकुरी हानान्, अनि पछि त्यो क्यामेरामा सर्ट लिन्छ नि त, क्लोज सर्ट, त्यो क्यामेरामा हान्नुपर्ने क्या। अनि सबै भिलेनसँग सबै पर्फेक्ट भयो, ओके भयो। अनि एउटा सर्ट चाहिँ त्यो क्लोजअपको लागि क्यामेरामा हान्नुपर्ने क्या, एउटा यसरी हान्यो, त्यो माइक हटाउँदा एउटा यसरी हान्यो, एउटा यसरी हान्ने होइन, यसरी हान्दा बिड खुसी हो कि स्वाटै। अब त्यो सिङ्गल भएपछि त फोर्सले हान्यो नि त, फोर्सले हान्यो, फोर्सले हान्यो, सुइँ गएर पब्लिकमा गएर ढ्याममा टाउकोमा। तै हाम्रो तर हाम्रो भाग्य के थाहा छ, त्यो त्यत्रो हुलमुलमा पनि होइन त्यो कसलाई लागेको छ भने त होइन, हाम्रो त्यो फिल्मको प्रेमकाण्डको मेकअप म्यान यति राईलाई लागेको छ कि, ऊ मान्छे हटाउनु बसिरह उसलाई लागेको छ।
रिक्स छ नि घटना हो। ए
यतिको पब्लिकलाई लाग्यो भने त मलाई त धुलो बनाउँथ्यो नि, त्यही त मलाई घेर्न आएर पुरा त्यो अब गरिसकेको छ नि, त्यस्तो घटना भइरहन्छ कि।
ओके, अब हामी अन्तिममा छौँ होइन। जस्तो अन्तिममा एक्सनको कुरा गर्दाखेरि चाहिँ एउटा धेरै सोधिने प्रश्न हो, राजेन्द्र दाइ सोधिन्छ, जस्तो एक्सन भन्ने बित्तिकै विराज भट्ट र निखिल उप्रेती दुईजनाको नाम आउँछ कि पछि अब शिवश्रेष्ठहरूको कुरा दाईको कुरा नगरौँ अहिले, दुईजनामा चाहिँ को एक्सन हिरो नम्बर 1 भन्ने प्रश्न एकदमै धेरै आउँछ।
दुईजनै आफ्नो आफ्नो ठाउँमा नम्बर 1 हो।
राजेन्द्र दाईको नजरमा चाहिँ को चाहिँ एक्सनमा?
होइन, स्टन्ट एक्रोबेटहरू गरेर गर्नेमा चाहिँ होइन निखिल उप्रेती हो है, साहसी केटै हो। सातलबाट हामफाल्यो, कुन एग्रिमेन्टमा हामफाल्यो, आफ्नो ठाउँमा चाहिँ हामफाल्नु त हामफाल्यो नि त होइन। त्यो हिसाबले चाहिँ जे होस् रिस्क लिएर गर्ने चाहिँ हो, त्यस्तो चाहिँ विराज छैन। तर विराजको जुन एक्सन गर्ने तरिका छ नि त्यो चाहिँ रियली जस्तो लाग्छ कि फेरि।
ल्यान्ड फाइटको कुरा गर्छ।
ग्राउन्डतिर गर्ने यतातिर गर्ने सोलिड छ उसको, स्टन्टहरू उसको आफ्नो दुईजना आफ्नो पार्ट छ, दुईजनै स्टार हो। त्यो बेला दुईजनै स्टार हो, दुईजनै फिल्म चल्थ्यो होइन।
म कट्टा हानिदिन्छु गीत अब युट्युबमा आइसकेको छ होइन, के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अब हेरिदिनु त्यही भन्छु म होइन, इन्जोय गर्नु, किनभने अहिले त पैसा पर्ने होइन, खालि हेर्ने त हो नि, खोजेर हेर्ने हो, इन्जोय गर्नु, सब्सक्राइब गरिदिनु त्यही भन्छु म चाहिँ, लाइक गरिदिनु होइन, हौसला बनाइदिनु भन्छु म चाहिँ।
अन्तिममा म के भन्न चाहन्छु भने होइन, कट्टा हानिदिन्छु आइसकेको छ, प्रायःले सबैले होइन मलाई धेरै मेसेज पनि आइरहेको छ होइन, खै मोबाइल टिभीमा कति खोज्यो कट्टा हानिदिन्छु छैन भनिरहनु भएको छ होइन। कट्टा हानिदिन्छु मोबाइल टिभीमा होइन, मेरो च्यानलमा होइन, विश्वराम कार्की यो एउटा नयाँ च्यानल हो होइन, विश्वराम कार्की भनेर सर्च गर्नु होला, अथवा राजेन्द्र खड्की सङ्ग्स भनेर सर्च गर्नु होला, अथवा जयकिशन बस्नेत सङ्ग्स भनेर सर्च गर्नु होला, आउँछ होइन। विश्वराम कार्की च्यानलमा छ, नयाँ च्यानल हो, त्यसलाई त सबले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो, कट्टा हानिदिन्छु यो माया गरिदिनु भयो भने अर्को कट्टा हानिदिन्छु दुई पनि आउनु बेर लाउँदैन होइन। त्यही हो,
माया गर्छ मलाई लाग्छ, होप छ, एकदम माया गर्छ।
ओके दाइ, अब यो गीतको सफलताको धेरै धेरै शुभकामना छ र अब कट्टा हानिदिन्छु फिल्म तपाईँहरू जुन अहिले भन्नुभयो यो पनि बनोस् र यो पनि हेर्न पाइयोस्।
बन्छ बन्छ
होइन, त्यो बनाउने त्यो त खतरै बनाउनु
हस्,
बन्छ गर्ने
पर्छ। अहिले देश यस्तो छ, देशलाई कट्टा हानिरहेको छ, अब
समय दिनुभयो दुवैजनालाई धन्यवाद छ।
हो नि,
त्यो कट्टा कसरी हान्छ भन्ने कुरा हामीले देखाउँछ त्यो।
खतरनाकै एक्सन फिल्म लिएर आउँछु हामी राजेन्द्र दाइ म मिलेर।
हो ल, खतरनाक हो। Okay okay, thank you.
हस्, धन्यवाद, नमस्ते।